Yo, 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 yo. Back to my new video, brand new video. मसँग कसैले दोस्ती नगर्दा हुन्छ क्या, मसँग कसैले दोस्ती नगर्दा हुन्छ, किनकि म यस्तो मान्छे हो, म दोस्ती गरेपछि त्यो मान्छेको सब आइडिया चाहिँ म आफ्नो तर्फ खिचिहाल्छु क्या। अस्ति एउटासँग नयाँ दोस्ती भयो, उसले चाहिँ उसको आइडिया मैले के खिचेँ भन्दाखेरि कसरी बाख्रा चराउने, कुन ठाउँबाट बाख्रा हराएपछि कुन ठाउँबाट गएपछि बाख्रा भेटिन्छन् होइन, बोकाहरूलाई खसी कसरी बनाउने, यो आइडिया मैले ऊबाट खिचिसकेँ। त्यही भएर मसँग दोस्ती नगर्दा हुन्छ। म त्यो व्यक्ति हुँ जसले सँगै सुतेका साथीभाइहरूको आन्द्राभरि झिकेर खाइदिन्छ। त्यो डाइलग त नहानु होइन, तर म आइडिया चाहिँ म same to same copy paste हानिदिन्छु म सेम। र मसँग दुश्मनी पनि नगर्दा हुन्छ। अब दुश्मनी अब तपाईँहरूलाई थाहै छ म कति खतरा डेन्जर मान्छे हो भन्ने कुरा। मसँग दुश्मनी बहुत महँगो पर्छ क्या, धेरै महँगो पर्न सक्छ तिमीहरूलाई, तपाईँहरूलाई, तहरूलाई होइन, को को छ क्याटेगोरी फरक फरक छ। मसँगको दुश्मनी बहुत महँगो पर्न सक्छ क्या, किनकि I'm a rich, म धनी मान्छे हो। धनी मान्छेसँग दुश्मनी गर्दा बहुत महँगो पर्न सक्छ, टिक्न सक्दैन मसँग दुश्मनी गरेपछि होइन, माफी मागिरहनु पर्ला। फेरि म यो माफी दिने चिजमा म बिलिभ राख्दैन क्या। माफी दिएर समस्याको दुश्मनी खतम हुन्छ भने म यो त्यो खालको बिलिभ सिस्टम छैन क्या मेरो माइन्डमा। म चाहिँ एक्सन ओरिएन्टेड मान्छे हो र म गरिब मान्छेहरूसँग दुश्मनी पनि लिँदैन क्या, दुश्मनी लिँदैन। अब म किनकि धनी हो नि त, धनी भइसकेपछि अब गरिबहरूसँग दुश्मनी भयो भने जुत्ता चप्पल त हान्नै मिल्दैन, किनकि अब brand new brand new brand ठुल्ठुला ब्रान्डका जुत्ता चप्पलहरू लगाइन्छ, हान्नै मिल्दैन। एक त त्यो पनि हो। अर्को कुरो उनीहरूले आफूलाई मजा आउने जस्तो त्यो दुश्मनी निभाउन सक्दैन क्या। त्यही भएर म गरिब मान्छेहरूसँग म दुश्मनी गर्न चाहन्न, किनकि I am धनी मान्छे। यो चप्पल मात्र बेच्यो भने पनि तेरा घर जाएगा भ्यान्सटक। यो नाइकी हो, यो पुरानो मोडेलको नाइकी हो यो होइन, यो पुरानो मोडेलको हो। यसको नयाँ मोडेल आयो भने डाइरेक्ट पहिलो लटको पहिलो नम्बरको त्यो चप्पल जुत्ता छ नि, यो मेरो खुट्टामा आउँछ। म्यानुफ्याक्चरिङ त्यो कम्पनी नाइकीसँग मेरो D2D connection छ क्या, डाइरेक्ट काठमाडौँबाट सिधै कोरियर। किनकि म धनी मान्छे हो, मैले जस्तो जस्तो चिजहरू पनि त्यो फाँक हानिदिन सक्छु क्या। र दुश्मनी पनि अब दुश्मनी गर्नु पनि एक किसिमको मजा नै हो क्या। हो मेरो पहिलाका मेरो एक्स दुश्मनहरू सरी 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 भनेका त्यो मेसेन्जरमा पुरा लिस्ट छ, त्यो लिस्ट देखाउने हो भने तपाईँहरूलाई पनि लाग्छ होला कि योसँग दुश्मनी लिनु हुँदैन है, म पनि यसको यो 100जना छ नि 101मा पर्दिनँ भन्ने त्यो तपाईँहरूको थट आउन सक्छ। त्यही भएर म त्यो चिजहरू तपाईँहरूलाई सो गर्न चाहन्न क्या। अब मेरो एक्स दुश्मनहरूलाई चाहिँ के भन्छु भन्दाखेरि अलिकति लेभलको मान्छेसँग दुश्मनी गरौँ। म फेरि अब दुश्मन सँगसँगै धनी पनि हो, अब मेरो पावर देशैभरि हिँड्ने गर्छु यसै गरी होइन, छैन कुनै चिन्तै पैसाको बित्ता गन्दै ब्यान्स्टर होइन। अलिकति कलाकारिता पनि छोग्यो म, गीत पनि गाइसकेँ अलिकति होइन, तर त्यो मलाई बाल लाग्दैन गीत सित भन्ने कुरा। तर दुश्मनीमा दादा हुनुमा बहुत मजा छ। अह ज्यू हजुर ज्यू हजुर भन्दै भेट्न आउँछ भ्यान्सकहरू, सरी माग्नेहरू के। एक हिसाबले त मजा पनि आउँछ फेरि, ज्यू हजुर भनेको माचिस होइन। अब अलिक मजा आउनु पऱ्यो नि त दुश्मनीमा पनि, पुरा आफ्नो त्यो पसिना छुटोस् क्या दुश्मनीमा होइन। मस्तसँग बसिरहेको छु यार, दुश्मनीहरूको लिस्टहरू टन्नै छ, कुनै टेन्सन छैन मलाई। भएन अब दुश्मनी बढाउनु पर्छ है भनेर मैले नयाँ प्रोजेक्टहरू लन्च गर्दैछु दुश्मनी बढाउनलाई होइन। त्यो लन्च गर्दाखेरि म मेरा एक्स दुश्मनहरूलाई म विनम्र अनुरोध त गर्दैन होला पक्कै पनि मैले होइन। र म एउटा सिधा हुकुम बक्सिन्छु कि तिमीहरू आएर यो नयाँ दुश्मनीको त्यो अब के भनौँ, अब आफ्नो ब्रान्ड भनौँ, अब ठुलो भाइ मान्छे ब्रान्डै हो होइन। भाइ लास्टमा भाइ आए पनि अब म त अब फेरि अब दुश्मनी पक्का निभाउँछु। अब मेरो दुश्मनी फेरि झेल्न सबैले सक्दैन, किनकि म धनी हो होइन, सबैले झेल्न सक्दैन। खुकुरीको धार झेल्न सक्छ होला क्या मान्छेले, तर मेरो दुश्मनी झेल्न सक्दैन, किनकि तपाईँहरूलाई थाहै छ म धनी हो होइन। यो बाख्रा चराउने त यो मेरो कहिलेकाहीँ आफ्नो फार्म हाउसमा होइन, फार्म हाउसमा इन्जोय हान्न आएको। यो जङ्गल मेरो फार्म हाउस जस्तै हो क्या, यो मेरै हो, यो जङ्गलै मेरै हो, यो घर त्यहाँ हो, तल हो, फार्म हाउस हो कि मेरो लागि चाहिँ। यो म यसरी लिन्छु कि यो मेरो फार्म हाउस हो, अनि म यहाँ चाहिँ यसो जनावरहरूसँग इन्जोय हेरेर रमाइलो गर्ने होइन। तलमाथि गर्दाखेरि अलिकति तन्दुरुस्त भइन्छ होइन। कहिलेकाहीँ आफूभन्दा खतरा पऱ्यो भने भाग्न पनि सजिलो हुन्छ। ट्रेनिङ पनि हो यो मेरो लागि, च्यालेन्जिङ पनि लिन्छु म यसलाई, च्यालेन्जिङ नै लिन्छु। र यही हो। अब मेरो फेरि अर्को बिलिफ सिस्टम के छ भन्दाखेरि, बिलिफ सिस्टम भन्दा पनि यो रियालिटी नै के छ भन्दाखेरि, म बिहा नगरी भिनाजु पनि भएको छु, ज्वाइँ पनि भएको छु क्या। मेरा मित्रहरूलाई तिमीहरूको आइडिया चाहिँ मलाई मन पर्यो, ल मित्रहरूको म आइडिया खिच्छु, ल अब तिमीहरूको आइडिया ठिक ठिकै लाग्यो भनेर म तिनीहरूलाई चाहिँ सिधा युरोपतिर छिराइदिन्छु क्या। युरोपतिर मेरो साला युरोपतिरको कन्सल्टेन्सीमा काम गर्छ। काम भन्दा उसकै कन्सल्टेन्सी हो, म धनी भइसकेपछि मेरो सालाकै कन्सल्टेन्सी छ कि, उसले उतै ह्यान्डल गरिरह होइन। अनि जुन मेरो जेठान हुनुहुन्छ उहाँ चाहिँ खाडीतिरको दलाल हो क्या। सालो चाहिँ अब युरोपतिरको कन्सल्टेन्सी चलाउने कन्सल्टेन्सीको मालिक, जेठान चाहिँ फेरि दलाल हो है, फेरि दलाल, त्यो जेठान चाहिँ दलालै हो। ऊ जेठानले चाहिँ खाडीतिरको भिसा लगाइदिनुहुन्छ। जो जो मलाई सरी हजुर जो जो गर्दै सरी भन्न आउँछ नि, उनीहरूलाई चाहिँ म खाडीतिर नि पठाउने व्यवस्था गरिदिएको छु क्या, एकदम सस्तो मस्तोमा पठाइदिने हो। अब मारपिट के गर्नु आफूभन्दा कमजोरहरूलाई होइन, अब खाडीतिर पठाएर उनीहरूलाई त तातो घाममा सेकाएर यसरी मेरो बदला लिने सिस्टम पनि छ। यो नयाँ लन्च गरेँ अब मैले होइन, त्यही भएर यो यसमा भाग लिनलाई दुश्मनी नै गर्नुपर्छ। अब यदि मसँग मित्र गर्ने हो भने म आइडिया चाहिँ तपाईँको नेपालमा काम लाग्ने आइडिया चाहिँ म आफै खिचेर म यस्तो फार्म हाउसमा इन्भेस्ट गर्छु, तपाईँलाई चाहिँ युरोप पठाइदिन्छु होइन। अब त्यही हो। अब दुश्मनी चाहिँ मजा आउँछ भन्दैमा फेरि मेरो घरमा ढुङ्गा हान्न आउने चाहिँ काम नगर्नु होला। Just enjoy the video, thank you. लास्टसम्म हेरेको भए thank you होइन। बाँकी कुरा फेसबुकमा म चौकीदार, यो तपाईँलाई थाहा हुनैपर्छ है अबदेखि। ल थाहा नभए भए थाहा हुनुपर्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोक्नुहोस् यार, सब्सक्राइब। बाख्रा जसरी बढ्छन् त्यसरी यहाँ सब्सक्राइबर बढ्नु पऱ्यो क्या।